नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र सम्पन्न गरेको छ। एमालेको निम्तोलाई स्वीकारेर राष्ट्रिय राजनीतिका सत्तारूढ दलहरूसँगै विभिन्न दलका नेताहरू तथा 8वटा विदेशी दलका 15 जना नेताहरू चितवन पुगे। एमाले महाधिवेशनको उद्घाटन समारोहका पाहुना बनेर त्यहाँ पुगेका नेताहरूले महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न र एमालेको सुखद भविष्यको कामना गर्दै शुभकामना सहित सुझाव पनि दिए। महाधिवेशन उद्घाटन समारोहका प्रमुख अतिथि बनेका प्रधानमन्त्री शेरबहादुर देउवाले महाधिवेशनका लागि शुभकामना दिँदै एमालेलाई जिम्मेवार पार्टी बन्न आग्रह गरे। देउवाले नयाँ संविधान मार्फत लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्न जिम्मेवार राजनैतिक दलको रूपमा जिम्मेवार भूमिका निर्वाह गर्न एमालेलाई आग्रह गरे। यस्तै प्रधानमन्त्री देउवाले राजनैतिक दलहरू बीचमा रहेका नीतिगत विमतिलाई संविधानले तय गरेका विधि मार्फत टुङ्गो लगाउनु पर्ने बताए। त्यसका लागि सरकार र कांग्रेस प्रतिबद्ध रहेको उनले सुनाए। नेपालको लोकतान्त्रिक आन्दोलन वामपन्थी र लोकतान्त्रिक शक्ति मिलेर बनेको देउवाले स्मरण गरे। उनले आफू ओली लगायतका नेताहरूसँगै विगतमा आन्दोलनको नेतृत्व गर्दा जेल बसेको पनि सो क्रममा स्मरण गरे। जनताले विगतमा जस्तो दुःख भोग्न नपरोस् भनेर सबै राजनैतिक दलहरू अगाडि बढ्नुपर्ने प्रधानमन्त्री देउवाको आह्वान थियो। देउवाले एमालेलाई महाधिवेशनको शुभकामना दिँदै गर्दा एमाले कार्यकर्ताहरूले होहल्ला गरेका थिए। देउवाले बोलिरहँदा एमाले कार्यकर्ताहरूले केपी बा we love you भन्दै नारा लगाएका थिए। नाराका बीच देउवाले सम्बोधन गर्दै गर्दा एमाले कार्यकर्ताहरूले आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्दै चर्को नाराबाजी समेत गरेका थिए। यसैगरी निम्तो दिएर पनि नगएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिनिधिको रूपमा एमाले महाधिवेशन स्थल पुगेका नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले समाजवादी समाज निर्माणका लागि कम्युनिस्ट पार्टीहरूको एकता आवश्यक रहेको बताए। कसैको एक्लो यात्राले मात्रै नेपालको राष्ट्रिय स्वाधीनता र जनताको आकांक्षा अनुसारको विकास र समृद्धि हासिल गर्न कठिन रहेकाले समाजवादको परिकल्पना निकै दूरको कुरा भएको उनले बताएका छन्। यद्यपि आफूहरू माउ खाने माकुरा बनेर प्राणविहीन मार्क्सवादको मलामी बन्न भने नचाहेको पनि उनले सुनाए। उनले समाजवादी समाजकै लागि कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरण आवश्यक रहेको बताए। पोखरेलले महाधिवेशनले त्यो दिशातर्फ लैजान सक्ने नेतृत्व चयनमा भूमिका खेल्न शुभकामना दिए। पोखरेलले दलहरूबीचको ध्रुवीकरण र अन्तर्विरोध लामो समयसम्म नरहने पनि जिकिर गरे। यसैगरी संक्षिप्त सम्बोधन गरेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले एमालेको दशौं महाधिवेशनको उद्घाटन कार्यक्रमलाई शुभकामना दिँदै नेपालको आन्दोलन र मधेस जनविद्रोहका उपलब्धिलाई जालझेल, षड्यन्त्र, छलछामको अध्यारोबाट निकालेर जनताको बीचमा लगी जीवन्त तुल्याउने समय खेर गइरहेको बताएका छन्। उनले संघीय लोकतन्त्रात्मक व्यवस्थालाई संस्थागत रूपमा सुदृढ तुल्याउन यथेष्ट समय दिन सकोस् भन्दै एमालेलाई शुभकामना दिए। उद्घाटन सत्रमा नवगठित लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले भने मधेसका माग पूरा गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाह गरेको भूमिका प्रशंसा गरेका छन्। ठाकुरले ओलीको प्रधानमन्त्रीत्व कालमा आफूहरूले उठाएका संविधान संशोधन, राजबन्दी रिहा लगायत केही माग पूरा भएको र केही माग अझै पूरा हुन बाँकी रहेको पनि बताएका छन्। मधेसका माग पूरा गर्ने सन्दर्भमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आश्वासन दिएको भन्दै उनले बाँकी माग पूरा गर्न ध्यानाकर्षण गराए। माग पूरा नभएमा 20 लाख मानिस उतार्ने चेतावनी समेत उनले दिए। ठाकुरले बन्दी रिहा र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरे। शुभकामना दिन पाहुना बनेर पुगेका राप्रपा अध्यक्ष कमल थापाले भने ओलीको खुलेर प्रशंसा गरे। पृथकतावादी आन्दोलन र विप्लवको सशस्त्र आन्दोलनलाई शान्तिपूर्ण अवतरण गराउनु र लिम्पियाधुरा सहितको चुच्चे नक्सालाई संविधानको अङ्ग बनाउने काम गरेर अविस्मरणीय काम गरेको भन्दै उनले ओली र एमालेलाई धन्यवाद दिए। यस्तै थापाले 2063 सालको राजनैतिक परिवर्तनबारे एमाले समीक्षा गर्नुपर्ने सुझाव पनि दिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनैतिक दलहरू आपसमा मिल्न नसक्दा मुलुकमा बाह्य शक्तिहरूले खेलिरहेको बताएका छन्। केसीले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा भएको विसंगतिको जिम्मा राजनैतिक पार्टीहरूले लिनुपर्ने पनि बताएका छन्। उनले एमाले महाधिवेशनले राष्ट्रियता, देश र जनताको स्वार्थको लागि उपलब्धिमूलक होस् भन्ने कामना गरे। उनले वाम एकताको अपरिहार्यतामा जोड दिए। सत्तारूढ गठबन्धनमा रहेका दलहरू तथा अन्य दलका नेताहरूले एमालेलाई शुभकामना सहित सुझाव दिइरहँदा कार्यक्रमकै दौरान 8 मिनेट लामो एउटा डकुमेन्ट्री देखाइएको थियो, जसमा सर्वसम्मत आगामी 5 वर्षका लागि अध्यक्ष हुने दौडमा रहेका ओलीलाई केन्द्रमा राखिएको थियो। उक्त डकुमेन्ट्रीमा ओलीको पहिलो कार्यकालको सरकारका पालामा भारतले गरेको नाकाबन्दी सामना गरेकादेखि चीनसँग गरिएका पारवाहन सम्झौताको चर्चा गरिएको छ। ओलीको नेतृत्वमा दुई कार्यकालमा सरकारले गरेका कामको संक्षेपीकरण।
गर्दै त्यहाँ वर्णन गरिएको थियो। आधा समय ओलीको कामको चर्चा गर्दै गरिएको डकुमेन्ट्रीमा आधा समय देशका लागि एमालेको विकल्प नभएको पुष्टि गर्दै एमालेलाई जनताको पहरेदारका रूपमा उभ्याउन खोजिएको छ। यो डकुमेन्ट्रीपछि मञ्चमा आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्यक्रममा आएका प्रधानमन्त्री सहित सबै देशी विदेशी पाहुनाहरूलाई धन्यवाद दिए। त्यसपछि उनले एमालेको आवश्यकता औचित्यबारे केही बेर खर्चिए। आफ्नो सरकारले गरेका कामहरूको लामै फेहरिस्त पनि उनले सुनाए। सम्बोधनका क्रममा ओलीले आगामी निर्वाचनहरूमा बहुमत ल्याउनका लागि तयारी गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। संसद पुनर्स्थापना गरेर सरकारबाट गलत ढंगबाट बाहिरिनु परेको भन्दै त्यसलाई सच्याउनका लागि बहुमत ल्याउनु पर्ने ओलीको धारणा छ। ओली प्रधानमन्त्री हुँदा 2077 पुस 5 र 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरिएको थियो। दुवै पटक सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेको थियो। ओलीले त्यो पुनर्स्थापना गलत भएको बताएका हुन्। चुनावी प्रचारका रूपमा ओलीले आफूले गरेका र भोलि गर्ने काम भन्न भ्याए। उनले प्रचण्डका लागि पनि केही प्रश्न छोड्दै पूर्व लडाकुको व्यवस्थापनमा लाग्ने बताए। मञ्चमै उपस्थित भएका प्रधानमन्त्रीलाई सम्बोधन गर्दै अबको निर्वाचनपछि एमाले सरकार चलाउने दावी गरे। कसैको पनि आलोचनाका लागि समय नखर्चिएका ओलीले कांग्रेसको समर्थन गरे जसरी सरकारमा रहेर कांग्रेसले काम गर्न खोजे पनि खुट्टा समाउन पुगेका केही दलका कारण काम गर्न नसकेको हो कि भनेर प्रश्न पनि गरे। यस्तै भारतीय सत्तारूढ तथा कम्युनिस्ट पार्टीका नेताहरू पनि सहभागी भएको उद्घाटन कार्यक्रममा ओलीले नयाँ नक्सामा समेटिएको लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै रहेको र त्यो फिर्ताका लागि संवाद आवश्यक रहेको पनि बताएका थिए। गुमेका भूमि फिर्ता नलिएसम्म हामीलाई दबिएको हेपिएको भन्ने अनुभूति भइरहने पनि उनले सुनाए। यसअघि पहिले स्वागत सम्बोधनका क्रममा देखिएका रामबहादुर थापा बादलले अहिलेको सरकार परमादेशबाट बनेको उल्लेख गरेका थिए। नेता बादलले पाहुना बनेर पुगेका प्रधानमन्त्री देउवाकै सामुन्ने देश संसद अस्तव्यस्त भएको र न्याय व्यवस्थालाई सेटिङबाट भताभुङ्ग पारिएको बताएका थिए।